जोड्दा जोड्दै भाँचिएको मेची राजमार्ग स्थित हेवा खोलाको बेली ब्रिज खोल्ने काम अन्तिम चरणमा पुगेको छ। जेठ 31 गते साँझ जडानकै क्रममा यहाँ निर्माणाधीन बेली ब्रिज भाँचिएको थियो। पुल भाँचिँदा 3 जनाले ज्यान गुमाउनुका साथै 3 जना घाइते भएका थिए। मेची राजमार्गको 5 थर खण्डमा पर्ने हेवा खोलाको पक्की पुल पहिलो पटक 2080 असार 2 गतेको बाढीले बगाएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि यहाँ लगाइएको बेली ब्रिज पुनः गत असोज 12 गते बाढीले बगाएपछि तेस्रो पटक जोड्न थालिएको बेली ब्रिज काम सकिने बेलामा भाँचिएपछि मेची राजमार्गको यो क्षेत्र पुलविहीन छ। पानी नपर्दा डाइभर्सन मार्फत गाडी वारपार हुने भए पनि पर्नासाथ खोला बढेर डाइभर्सन ढाक्ने गरेकोले यस क्षेत्रको यात्रा कष्टकर हुने गर्छ। यो पुल जोड्ने र खोल्ने काम सडक डिभिजन इलाम मार्फत भइरहेको छ। खोलिसकेर पुनः यही ठाउँमा बेली ब्रिज जडान गर्ने योजना सडक डिभिजन इलामको छ। डिभिजनका प्रमुख पवन भट्टराईका अनुसार बेली ब्रिज सोमबारसम्ममा खोलिसक्ने योजना छ।